यहाँ तलपट्टि भएको यो भिडियोमा चाहिँ हाम्रो देशभित्र भएको सरकारी कर्मचारीहरूले चाहिँ सरकारले दिएको जुन गाडी चाहिँ सरकारी काममा युज हुनुपर्ने हो, त्यो सरकारी गाडीहरू चाहिँ यिनीहरूले चाहिँ आफ्नो निजी कामको लागि चाहिँ युज गरेर हिँडिरहेको रहेछ। यो तलपट्टिको भिडियो हेर्नु एकचोटि।
चाहिँ 7207 र 430 होइन, कुन 430 नम्बरको दुईवटा गाडी सरकारी गाडी चाहिँ कुल पूजामा हिँडेको अरे साथीहरू। जनताले शास्ति नपाउने, सरकारी गाडीमा कर्मचारीहरूले मोजमस्ती गर्ने, फ्यामिली हालेर हिँड्ने, यो त भएन नि। अन्त अहिले कुरो मिलाउन कसैले हाइड्रोको काममा हिँडेको, हाइड्रोको छुट्टै गाडी हुन्छ कर्मचारीको, हाइड्रोको। सरकारी गाडीमा सरकारी कर्मचारीले आफ्नो आइडेन्टिटी कार्ड बोकेर हिँड्न सक्नु पर्यो नि, फ्यामिली बोकेर हिँड्ने हो।
होइन मात्र तिनीहरूलाई यो गाडी के तिनीहरूलाई दाइजोमा दिएर पठाएको तिनीहरूको बाउबाजेहरूले। यिनीहरूले जुन यो सरकारी गाडी चाहिँ फ्रीमा यसरी कुदाएर हिँडिरहेको छस्, आफ्नो चाहिँ कुल पूजा भन्दै मात्र मासु भात खानको लागि जुन युज गरेको छस् नि, हो यसमा नेपाली जनताहरूको ट्याक्सको पैसा लागेको छ। अनि यसमा हाल्ने पेट्रोलदेखि लिएर यसको मेन्टेनेन्सदेखि लिएर हरेक चिज नि हो त्यसमा नेपाली सर्वसाधारणको चाहिँ पैसा लागेको छ, बुझ्ने नि। तेरो बाउको गोजीबाट चाहिँ आएको पैसाले चाहिँ के अरे यो गाडी चलिरहेको छैन। जति पनि सरकारी निकायमा काम गर्ने मान्छेहरू छ, जो जोसँग गाडी छ, यति कुरा चाहिँ तिमीहरूले चाहिँ दिमागमा घुसाएर राखी, तिनीहरूको बाउको सम्पत्ति होइन त्यो, बुझिस् नि। आफ्नो घर परिवार घुमाउनको लागि अनि आफ्नो निजी कामहरूको लागि युज गर्नको लागि त्यो गाडी दिएको होइन। झ्याक्ने माथि बाउबाजेदेखि लिएर तलको लेभलसम्म मात्र कोही पनि मुजी गतिलो छैन भनेको। माथि बाउबाजेहरू बसिरहेको छ, मात्र उनीहरूले हगेको गु खायो माया छ्याक्ने, अनि तल बसेर अनि त्यही बाउको छोराछोरीहरू अनि सरकारी सम्पत्तिलाई मुजी यसरी निजीकरण गरेर चलाइरहेको छ माया छ्याक्नेहरू। अनि यही सरकारमा बस्ने साला मात्र यो भतुवाहरूलाई चाहिँ अनि यिनीहरूको अफिसमा, सरकारी अफिसमा गएर कुनै काम भएर कुनै कामले चाहिँ एउटा सर्वसाधारण अफिसमा गएर त्यहाँनिर घन्टौँसम्म कुराउँछन्। अनि यिनीहरूलाई घुस नदिकन यिनीहरूले काम गर्न खोज्दैनन् त्यहाँनिर। मात्र यिनीहरूलाई त घुस दिएन भने यिनीहरूको त कामै हुँदैन नि माया छ्याक्ने। एउटा साइन गर्नको लागिदेखि लिएर मात्र एउटा फाइल चाहिँ एउटा अफिसबाट अर्को अफिससम्म पुऱ्याउनको लागि पनि यो मात्र छ्याक्नेहरूले चाहिँ घुस खाएर बसिरहेको हुन्छ। अनि यही मात्र छ्याक्नेहरूलाई चाहिँ अनि चाहिन्छ फेरि सुविधा सरकारबाट, सरकारी गाडीदेखि लिएर सरकारी बाइकदेखि लिएर हरेक चिज। एउटा म चाहिँ सरकारी अफिसमा काम गर्ने मान्छेले त एउटा सर्वसाधारणलाई चाहिँ यार किरा फट्याङ्ग्रा जस्तो सोध्छ भनेको के। नेपाली सर्वसाधारणले दुःख बाहेक अरू केही पनि दिँदैन। एउटा सर्वसाधारणको लागि चाहिँ काम गर्नको लागि तिनीहरूलाई त्यहाँनिर राख्या हो, एउटा सरकारी नोकर हो तिनीहरू। आफ्नो ठाउँमा बसेर तिनीहरू आफ्नो दायित्व र कर्तव्य चाहिँ ननिभाउने राम्रोसँग। अनि यस्तै यस्तै मान्छेहरू चाहिँ हाम्रो देशको चाहिँ सरकारी निकायमा चाहिँ काम गर्ने भएको कारणले गर्दाखेरि हाम्रो देशको हालत चाहिँ आजको दिनमा यस्तो भएको छ कि मात्र सबैजना 500 र 1000 रुपियाँ पैसामा चाहिँ सबै बिकिसकेको छन् मात्र छ्याक्नेहरूलाई। 500 रुपियाँ दियो भने साला मात्र यिनीहरूले आफ्नो इमान बेचिदिन्छ। अनि हाम्रो देश नेपाल फेरि यस्तो छ कि मात्र त्यहाँनिर चाहिँ कानुन भन्ने चाहिँ दुखी गरिबको लागि बनेकै होइन क्या माया छ्याक्ने। त्यहाँनिर ठुल्ठुलो मान्छे अनि यस्तो सरकारी अफिसमा काम गर्ने मान्छेहरूको लागि मात्र बनेको हो कि। दुखी गरिब त्यहाँनिर यिनीहरूबाट पुग्नुपर्छ, त्यहाँनिर कुनै काम लिएर यिनीहरूले महिनौसम्म त्यहाँनिर डुलाएर घुमाएर दुःख दिएर राख्छ कि। एउटा सर्वसाधारणलाई मुजी दुःख दिएको छ, मुजी दमन र शासन फैलाएको छ, मुजी घुस लिएको छ, भ्रष्टाचार गरेको छ माया छ्याक्ने तल लेभलदेखि लिएर माथि बाबुबाजेसम्म। त्यही बाबुबाजेले हगेको गु खाएर माया छ्याक्ने फेरि हामीलाई त कसले निकाल्छ र कसले निकाल्न सक्छ र कसले के गर्न सक्छ र भनेर सोच्ने। अनि त्यसपछि सर्वसाधारणलाई मुजी पेलेको छ, पेलेको छ अनि माया छ्याक्ने। अनि यस्तै मात्र छ्याक्ने कुलङ्गरहरूलाई चाहिँ मात्र चाहिन्छ फेरि सरकारबाट चाहिँ मात्र सुख सुविधा। अनि यिनीहरूले गरेको गलत काम अलिकति केही आयो भने म त यो पार्टी हो, म त त्यो पार्टीको, मेरो बाउ त्यो हो, मेरो बाउ यो हो भनेर भन्ने, त्यसपछि त्यहाँबाट फुत्केर हिँड्ने। अब त्यो दिनहरू गइसके। सरकारलाई लुट्ने, भ्रष्टाचार गर्ने यस्तो कामहरू नगर आजको दिनमा। मात्र आजको दिनमा नेपाली जनताहरू धेरै अतालिसक्यो तेरो बाबुबाजेहरूको कारणले गर्दाखेरि। तँलाई मात्र उतारो पारेर मुजी ठ्याक लगाइदिएला फेरि नेपाली जनताहरूले। यति कुरा बुझिस् नि माया छ्याक्ने। नेपाली जनताले धेरै दुःख पाइसके यत्रो 18-19 वर्षमा। आजको दिनमा तेरो बाबुबाजेहरू जो जो माथि बसेको छ नि हो तिनीहरूलाई मुजी आफ्नो ज्यान जोगाएर कहाँ भागौँ के गरौँ जस्तो भइरहेको छ। मात्र तेरो बाउले कुनै दाइजोमा लिएर आएको होइन त्यो गाडी, सरकारी सम्पत्ति हो त्यो। त्यसमा हरेक नेपाली जनताको चाहिँ खुन पसिना लागेको छ, नेपाली जनताको पैसाबाट चाहिँ चलिरहेको छ त्यो गाडी। मात्र तेरो बाउको पकेटबाट आउने पैसाले चलिरहेको छैन। सरकारले तिनीहरूको परिवार घुमाउनको लागि, तिनीहरूको कुल पूजा गर्नलाई जानको लागि वा चाहिँ मासु भात खानको लागि त्यो सरकारी साधन दिएको होइन, बुझिस् नि। अनि तपाईँहरूलाई चाहिँ यो तलपट्टिको भिडियोहरू के लाग्यो, के तपाईँहरूको प्रतिक्रिया र तपाईँहरूको विचार तलपट्टि कमेन्ट गर्नुहोस्। जय नेपाल, जय राजतन्त्र।